बल्ल जोस आयो कि। रुकुम खलङ्गा कस्तो दामी देखिया छ कि। यता चाहिँ रुकुम खलङ्गा जाने बाटो पर्यो यो सिधा। हामी चाहिँ यतादेखि जाँदैछौँ, शीतल पोखरी लेखेको छ। यो चाहिँ पूर्वी रुकुम, अति बवाल ठाउँ यता पूर्वी रुकुम पनि। म पश्चिम चाहिँ गएको थिएँ। गाइज अहिले 5 बजेर 50 मिनट गएको छ, झुसुक्क हुन थालिसक्यो कि। गोप्रोमा चाहिँ अहिले उज्यालै देखिया छ होला, तर रियालिटीमा चाहिँ अँध्यारो हुन थालिसक्यो। ओहो उता सनसेट भएको हुनाले कस्तो रातो देखिया छ, हेर्नु न कस्तो दामी देखिया छ यो फाँट। हेर्नु त यो गाउँ घरहरू कस्तो राम्रो के। सन्दीपको बाइकमा चाहिँ हेडलाइट बलेन। सन्दीप हेडलाइट बाल भन्छु, ऊ न्युट्रलमा राख त, न्युट्रलमा। अब स्टार्ट गर त।
के गर्ने भन त?
फ्युज गयो क्या यार बल्ब।
के गर्ने क्या?
त्यही त के गर्ने अब, यहाँ ग्यारेज पनि छैन होला। सन्दीपको चाहिँ आँखामा अब के पसेर हो कि के भएर आँखामा प्रब्लम भएको हुनाले एकछिन औषधि हालेर सन्दीपलाई यहाँ हामी रेस्ट गराएको छौँ। अनि आज रुकुमकोट कति बेला पुग्छौँ त्यो चाहिँ थाहा छैन। यो रुकुमकोट हो कि?